गुरु स्टार्ट हाम्रो बुढीले काम गर्दैछन् यहाँ र हाम्रो त्यहाँ आन्टीले अनि बहिनीले पनि उता घोडा सोर्दैछन्। र म यहाँ मेरो डोको छ यहाँ छ। निरन्तरता काम भइरहेको छ। अलिकति सोरिसकेको पनि छ। हेर्नुहोस्, अनि यसरी हाल्नुपर्छ हाम्रो।
यसरी नै अनि मकै सोर्नुपर्छ हाम्रोतिर, यो गाउँतिर यस्तै हो हैन। किनभने चाहिँ गाउँतिर अब काम चलिरहन्छ हैन। यसरी नै माचेर डोखामा हाल्नुपर्छ। के गर्ने, गाउँले जिन्दगी यस्तै हो, चलिरहन्छ काम भनेको दुःख सुख भइरहन्छ। अनि आजभोलि किनभने चाहिँ मकै सोर्ने समय हो, आजको अन्तिम दिन हो यो हाम्रो गाउँले मकै सोर्ने। अनि बहिनीले पनि उता सोर्दैछन्। मेरो अङ्कलको छोरी हो है, अनि बहिनी हो। मैले पनि यता आफ्नो हातमा राखेर भिडियो बनाउँदै अनि टिप्दैछु। अनि उता बहिनीले पनि अझै सोर्दैछन्। बहिनीको र मेरो सोर्ने काम र बुढीको र अनि आन्टीको चाहिँ नल काट्ने काम हो। त्यसैले हामी दुईजना सोर्दैछौँ। अनि गाउँतिर ढोका यस्तै हुन्छ है साथीहरू। अनि ढोका यो मैले बोक्ने पुनेरी डोको भने, भारे डोको भने बहिनीले बोक्ने पुनेरी डोको हो। अनि यो चाहिँ निगालाले बनाएको ढोका हो। र यसरी टिप्नुपर्छ गाउँतिर। यस सहरभन्दा गाउँतिर यसरी नै गर्नुपर्छ। सहरमा अर्कै तरिकाले गर्छन् भने गाउँतिर यसरी गर्नुपर्छ है। हामी दुईजनाको काम चाहिँ निरन्तर चलिरहेको छ। यसरी पहिला मकैका कोसा कोसाभरि सबै टिप्नुपर्छ। अनि पछि अनि नललाई काटेर अनि एक ठाउँमा थुप्राउनुपर्छ। यसरी पक्का पक्का दुईजनाको काम निरन्तर चलिरहेको छ। यस्तै हो गाउँले जिन्दगी चलिरहन्छ, कहिले दुःख कहिले सुख। म त सहरभन्दा गाउँतिरै राम्रो लाग्छ। अब मैले डोको भरेर एक ठाउँ थुप्राउनु पर्छ, त्यो भएर म थुप्राउन गएँ। अनि बहिनीले उता अझै माझ्दैछन्, म चाहिँ मेरो डोको भरेको कारणले उता थुप्राउन गएको छु। यहाँ बुढीले नल काट्दैछन्, बुढी र आन्टी चाहिँ नल काट्दैछन्। अनि यहाँ यसरी थुप्राउनुपर्छ नल चाहिँ। अनि अब मैले लगेर भुइँमा थुप्राएको ठाउँ मैले लगेर थुप्राएँ यसरी।
यति धेरै भइसकेको छ। अब मैले चाहिँ नल मकै भाँचेर अब नल चाहिँ त्यसरी राख्नुपर्छ। अब त्यसरी राख्न लागिसकेको छु मैले। अनि बहिनीले उता डोखामा झाक्दैछन्। यसरी ठुलो पारेर चुम्मा पारेर राख्नुपर्छ। अनि सुक्यो भने अनि पछि लगेर घरमा राख्नुपर्छ र अनि गाईलाई खुवाउनुपर्छ। यो चाहिँ नल भन्छ, हाम्रोतिर नल भन्छन् यसलाई। फेरि अर्कोतिर पनि राख्नुपर्छ, यता अर्को। अब एक ठाउँ राखेर फेरि अर्को ठाउँ पनि ठाउँ ठाउँ राख्नुपर्छ क्या, ठाउँ ठाउँ ठारो लगाएर राख्नुपर्छ। अनि मैले अर्को ठाउँ राख्न सुरु गरिसकेको छु। यसरी राखेको थियो, लगेर अब ठारो लगाउनुपर्छ। यसरी आठा पारेर अनि ठारो राख्ने, अनि सुक्छ के राम्रोसँग, अलि चाँडो सुक्छ। वरिपरि ठारो लगाउनुपर्छ। हाम्रो काम निरन्तरता चलिरहेको छ र बिहान त्यस पछाडि मैले ठारो लगाएर अब मेरो डोखामा हाल्न सुरु गरेँ। अब बिठो झाक्नुपर्छ। यसरी मकै हालेर अब झाक्नुपर्छ। कति 6-7 डोका आउँछ होला। यसरी मैले हालिरहेँ निरन्तरता। यसरी डोकोमा निम्टो निम्टो गरेर भरेर त्यस पछाडि अनि मैले ठारो लगाउन सुरु गर्छु। त्यसरी वरिपरि ठारो लगाउनुपर्छ, अलि धेरै जान्छ। र मैले वरिपरि हालिराखेँ। मैले यसरी हालिराखेँ। यसरी ठाउँ ठाउँ हालिरहनुपर्छ। अनि हालिसकेपछि धेरै जान्छ क्या, धेरै जान्छ। अनि हाम्रोतिर यसलाई भारे डोको भन्छ।
मैले लगभग लगभग हालेर अब भ्याइ लाग्न सिद्धिन लागिसकेको छ। मेरो चाहिँ अन्तिम अन्तिम भइसकेको छ र यति नै हो। अब लगभग गरुङ्गो नै हुन्छ, त्यसैले ठिक्क लाग्नुपर्छ, किनभने चाहिँ आफ्नो शरीरको पनि ख्याल गर्नुपर्छ। मेरो काम चाहिँ अब डोखामा जाकेर भ्याइसकेँ। अब मैले सिधा गरेर राखेँ, रेडी गरेर राखिसकेँ। अब त्यस पछाडि मेरो बुढीको पालि आयो। बुढीले पनि यसरी नै हाल्छन्। मेरो चाहिँ उता राखेको छ, यता बुढीले हाल्दैछन् उता। अनि पुरै नलको ठाडो लगाएको 1 2 3 4, 4 ठाउँ लगाएको छ ठाडो। त्यस पछाडि अब बुढीले पनि ठाडो लगाउँछन् यसरी नै। गाउँले जिन्दगी निरन्तरता चलिरहन्छ। एउटा चक्र घुमे जसरी हाम्रो काम पनि निरन्तरता सधैँ चलिरहन्छ। किनभने यो वर्ष यति नै लगाएको छ भने अर्को वर्ष पनि यही नै हो लगाउने। अनि यसरी नै काम गर्नुपर्छ हामीहरूले। त्यसैले एउटा चक्र घुमे जसरी, घट्टको फ्यातरो घुमे जसरी, त्यसरी नै हाम्रो यो जिन्दगी लाइफ पनि यसरी नै चल्ने हो। त्यसैले अनि बुढाबुढीलाई मैले सहयोग गरेको थिएँ, सहयोग गर्दैछु म बुढीलाई होइन, यसरी हालेर। अनि अब बुढीले पनि अलि सहज छिटो चाँडो भयो। हाम्रोतिर यसरी ठाडो लगाउँछन् होइन, डोखामा हालेर। लग्नको लागि एकदम सहज हुने यो तरिका हो र धेरै पनि जान्छ। लगभग लगभग बुढीको पनि जाकेर भ्याइसकेको छ। त्यस पछाडि हामी अब घर जानको लागि सुरु गरिसकेको छौँ। त्यस पछाडि मैले लाउन सुरु गरेँ। अब मेरो डोखामा के भनेपछि तल खगाना हुन्छ है, खगाना र लाम्रो लगाएको हुन्छ। खगाना पहिला सुरुमै खगाना यसरी नै छिराउनुपर्छ। अनि लाम्रो चाहिँ यो टाउकोमा लगाउनुपर्छ अनि सहज हुन्छ। र बुढीले धकेलेर सहयोग गरिन्। त्यस पछाडि मैले त्यो ढाड दुख्छ भनेर पछाडि मेरो यो के अरे सिटर जस्तो थियो त्यो हालेँ। त्यस पछाडि मैले अनि बुढीलाई पनि सहयोग गरेँ पेल्नको लागि। पेल्नको लागि मैले त्यस पछाडि बुढीलाई सहयोग गरेँ। र हाम्रो दुई बुढाबुढीको निरन्तरता हिँडिरह्यौँ। र किनभने चाहिँ बहिनी गइसकेकी थियो अगाडि, अनि हाम्रो आन्टी चाहिँ हाम्रो माथिल्लो सरमा जानुभएको थियो। त्यो भएर बुढाबुढीको त्यो सार्ने काम भएको थियो।
बुढीले
गाइस, हामी चाहिँ अब घर हिँड्न लागिसकेको छौँ।
अलि अप्ठ्यारो थियो बाटो, धौधौ गरेर चढेँ मैले पनि। र त्यसरी अनि त्यस पछाडि हामी गाउँको नजिक नजिक पुगिसकेको छौँ हिँडेर।
यहाँ म पनि हिँड्दैछु। अब क्यामेराम्यान पनि आफै आफै बनाउने, आफै भारी उठ्ने, आफै हिँड्ने काम हो। उनीहरू छन्, उता हिँड्दैछन्।
बाटो चाहिँ अलि चिप्लो थियो।
अनि यहाँ गाउँ पनि देखिरहेको छ।
अनि हामी फेरि अब घर नजिक पुग्न लागिसकेको छौँ। हाम्रो घर पनि आइसकेको छ। र अब त्यो के भन्छ नि, हाम्रो यो चाहिँ नैलो हो। नैलोमा बुढी पनि हिँड्न सुरु गरिसकेकी छन्। अलिक गाह्रो हुन्छ नैलोमा होइन, बाटो धेरै गरुङ्गा हुन्छ क्या। र त्यस पछाडि म पनि नैलोबाट माथि आइसकेँ। र आएर मैले पनि यो हाम्रो धेरै चिक्काको हेर्नुहोस् यति धेरै ल्याइसकेको छौँ हामीले। र यसरी फालिसकेँ। र अब बुढीले पनि यसरी फालिन्। र हाम्रो काम चाहिँ आज यति नै भयो।
किनभने हामीले अब मकै मात्र हेर्छौँ हो। र हाम्रो मकै चाहिँ यतिमा आइसकेको छ। र अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद छ। र लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, यस्तै यस्तै भिडियो लिएर आउनेछु। के अरे?